Hello guys, welcome back to my YouTube channel. So आज हैन, आज तपाईहरुलाई म यसो हाम्रो गाउँतिरको भिडियो देखाइरहेको छु अनि म पूजामा हिँडिरहेको छु हैन। सो तपाईहरुले चाहिँ यस्तो के हालेको भिडियो हैन ल, धेरै महिना भयो क्या भिडियो नहालेको, असार भन्दा नि त्यतिखेर आएको हालेको छैन लङ भिडियो, त्यही भएर अहिले यसो हालिदिउँ भनेर देखाइदिउँ भनेर नि यसो हैन। यही यस्तो छ गाउँतिर, हाम्रोतिर चाहिँ कोदो बारीको नल काटिरहेको छ यतातिर गाउँतिर हैन। अनि हाम्रो सबैले हेर्नुहुने नयाँ च्यानलमा नयाँ हुनेले सबैजनाले सब्सक्राइब हानिदिनु होला र एकदम बोलाइ चाहिँ भएन क्या हैन। अनि गुम्बामा चाहिँ हाम्रो 15-15 दिनको टाइम छ क्या, सबैले पूजा गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हाम्रो परेको छ अहिले, अनि त्यहीबाट हाम्रो गरिरहेछौँ पूजा। यता हाम्रो मामे घर यता छ गाइज। मेरो क्यामेरा चाहिँ हल्लिन्छ नि त अलि, फोन सस्तो भन्दा नि अब सस्तोको भन्ने कि महँगो भन्ने त्यस्तै। अब क्यामेरा चाहिँ राम्रो, अरूले चाहिँ 0.6बाट हान्छ नि त क्यामेरा, अलिक राम्रो बनाउँछ नि त भिडियो। मैले चाहिँ अब मेरो 0.6 छैन नि क्यामेरा, त्यही भएर अब फेरि युट्युब च्यानल अलि गयो नि त, त्यही भएर फेरि गर्नुतिर लागेको छ यता युट्युब च्यानल भिडियो होइन। साला एकछिन पख्नु गाइज, एकछिन रुक्ने। यहाँ कुकुर आएको छ क्या, घरमा छौरी कुकुर हुनु नि धेरै गाह्रो छ गाइज। अब यहाँ चिन्ने कुकुरहरू सबै मेरो साइड आउँछ, नचिन्नेहरू सबै साइड लाग्छ क्या। अब डन्ठा देखेपछि अब हेर्नु नि थियो होइन, क्यामेरा चाहिँ लास्टै हल्लिन्छ क्या। दले यता आइज, यहाँ कुरी त यता आइज। अब यहाँ भएको भतौरे कुकुरहरूलाई चाहिँ मैले हान्नुपर्ने हुन्छ। हात थुक्क मलाई हात यस्तो त ए रुक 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 आइज आइज। हातै काम नलाग्ने छ क्या मेरो चाहिँ, एउटालाई पनि लाग्दैन यार, मा कसम। मासले आइज आइज, कुकुर कुटाइ कार्यक्रम एउटा भेट्यो गाइज होइन। यो गाउँभरि कुकुर अलि धेरै जनसङ्ख्या बढ्यो क्या, यहाँ कुकुर कुटाइ कस्तो चलिरहेछ साह्रै साह्रै। कता गयो? ल ल ल काली आइज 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 म्या कुरी कता घरको नटेर्ने क्या यहाँ साला कुत्ताहरू अहिले यतै छैन, अहिले पनि भेट्छ। अनि यस्तो अब गाउँभरि कुकुर क्या, एउटा छाउरी कुकुर भएपछि म्याकुरीहरूको मोज क्या, ए थाकेर मर्छ क्या। अन्त नटेरेर मेरो ठुठु आउने क्या, जसै कुकुर छ मारेर फाल्ने बाङ बाङ। अरूभन्दा नि खतरा चाहिँ के हुन्छ भन्दाखेरि टन्नै कुकुर भएपछि बच्चाहरू हुन्छ नि त, हामीभन्दा सानो सानो भाइ बहिनीहरूलाई टोक्नेदेखि लिएर सबै गर्छ नि त। एट यस्तो छ म्याकुरी, क्यामेरा राम्रो आउँदैन कि गाइसहरू। यहाँ चाहिँ अब अहिले फ्याक्ट्रीहरूले गर्दाखेरि रुखहरू ढालेर गाइस एकदम धेरै नाङ्गै छ क्या, यस्तो छ। अब धेरैले त मजाक उडाउँछ नि त यो भ्लग यस्तो। मान्छे एकचोटि भाइरल मात्रै हुनुपर्छ नि त, त्यहाँबाट मात्रै आम्मामा भन्ने हो नि त। फर्स्ट फर्स्टमा मिहिनेत गर्दै जाँदाखेरि त मान्छेहरू सबै मजाक उडाउनेदेखि लिएर सब गर्छ नि त। यस्तो गऱ्यो होइन गाई चाहिँ रुख ढालेर चाहिँ यस्तो गरी गरी पहाडी लगेर धेरै दुःख क्या है, बजेट धेरै लाग्ने। अब एकछिन रुक्नु गाइज होइन, साथीभाइहरू यस्तो छ, अब गाउँमा बसेर यस्तो क्या, अब स्कुल जाने होइन, आउने, खाने, सुत्ने, अब उठ्ने हिँड्ने होइन, कुकुर कुट्ने काम मात्रै हो कि मेरो। अनि एकछिन अलि भिडियो लङ हुन्छ क्या, त्यही भएर 5 मिनट भइसक्यो, त्यही भएर ल गुम्बा पनि देखाउँदैछु गाइस तपाईँहरूलाई म। यो चाहिँ उमाकुण्ड गाउँपालिका पाम्दी भण्डार गर्चा गाउँको गुम्बा हो। यस्तो छ है, यस्तो देख्छ भ्यू। यहाँ तिनवटा सुड्डोहरू चाहिँ पुरा आगो तापेर बसिरहेको छ अनि गफ हान्दै यस्तो छ, क्यामेरा लिङ हलिरहेको छ कि पुरै। अनि यहाँ तिनजना चाहिँ पुरा बसेर यस्तो छ है हाम्रो गाउँतिर गुम्बाहरू। यस्तो राम्रो बनाएको छ नि त होइन, ठुलै छ, देख्नु होला। अब मजाक उडाउनु थाल्छ, मजाक मजाक। आगो तपाईँ भर्खर खाएर आएको चिया त, अब पूजा सकेर चाहिँ तिनजना काम। केटीसँग गफ गरेको होइन क्या। यहाँ साइला बाजेको इन्टरभ्यू लिउँ भनेर आज यत्रो आइरहेको छ यहाँ। के गर्नु
यसै घन्टा केटीले फोन गर्नु
यहाँ हेर्नु, केटी छ कि के छ यहाँ चाहिँ हेर्नु नि।
अब अहिले त होइन होला।
भिडियो होइन कहाँ म हो त अस्ति अब यस्तो त
सधैँ नि सधैँ अस्तितिर। एकछिन एकछिन उप
कहिले थैत तपाईँ गफ यार, तपाईँ गफ नदिनु फेरि।
मान्छे यहाँ काम
यहाँ हेर्नु केटी छ कि के छ यहाँ चाहिँ हेर्नु नि।
अब अहिले त होइन होला।
भिडियो होइन कहाँ म हो त अस्ति अब यस्तो त
सधैँ नि सधैँ अस्तितिर। एकछिन एकछिन उप
कहिले थैत तपाईँ गफ यार, तपाईँ गफ नदिनु फेरि।
मान्छे यहाँ काम कहिले उपर पुग्नुहुन्छ, कहिले उपर। त्यहाँ काम गर्नु यो त बोलाउँदा त खै।
यो भिडियो हो, हेर्नु न, भिडियो गरिरहेको क्या साँच्चै। यहाँ भ्लग बनाएर यहाँ धेरै वर्ष भयो नि त। यहाँ साइला बाजेको आज चाहिँ इन्टरभ्यू लिउँ भनेर तलैदेखि सोच गरेर भिडियो बनाउँदा आएको, भेटिहाल्यो साइला बाजे नि। अँ फेरि भन्नु त ए भरे हो, यति भन्ने भयो भने त नि खतरा पाइहाल्छ नि मलाई नि।
गुलाबो।
अम्म ओहो धेरै राम्रो राम्रो बोल्छ त यार है। अब सो आगो फुकिसक्यौँ, पहिला आगो फुकिन्छ गाइज। यस्तो छ भने गाइज हाम्रो अब यस्तो पानी उठाउने होइन, मल चाहिँ अब खास अब धेरै महिना वर्षपछि गर्नुपर्छ नि त, महिनापछि गर्नुपर्छ। त्यही कारणले गर्दा पानी उठा। तर अब अलिक खत्रै अब लामाहरूले देख्नुभयो भने त हाम्रो त मा गाउँमा नि हुनुहुन्छ नि त। अब राम्रोसँग जान्नेहरूले चाहिँ अब कसरी गर्ने भन्ने सोच गर्नुहुन्छ ल। अब मैले चाहिँ यसरी गर्ने होइन, अब यसरी अब के गर्नु बाँकी छ हाम्रो, अब अहिले पुछ्नुपर्ने हुन्छ क्या फेरि। मोबाइल अराउने चाहिँ स्ट्यान्ड छैन नि, त्यही भएर। अनि अब कुचेर राख्नुपर्ने हुन्छ यसरी होइन। हात पनि 10 वर्ष नधोएको जस्तो देख्छु क्या, यस्तो कालो होइन। भर्खर स्कुल कलेज पढ्ने मान्छे पनि यस्तो हुन्छ भनेर सोच गर्दा, तर यस्तै छ मेरो हात होइन। अब यसरी टक्क लाएर यसरी यहाँ गर्ने, यहाँबाट पुछ्ने, यसरी खस्यो भने त फुट्छ त हौ फेरि। यहाँ त यस्तो छ है। साङ पनि हालिराख्ने होइन, टक्क लाएर बोलिबस्छ गाइज हो। अब यो अनबक्सिङ गर्नुपर्छ नि, अनबक्सिङ यस्तो छ है गाइज। गर्चा गुम्बाको हालत भने बिजत गरेको होइन भन्दा नि यस्तो छ, राम्रै छ भन्ने कुरो गरेको नि त मैले चाहिँ। अनि ल कहाँ देखाएको होला क्यामेरा भन्नु त ल, तर यस्तो छ है, यस्तो होइन। घरमा चाहिँ मेरो यस्तै हो है हालत गाइज होइन, सफा फोहोर के हुँदैन क्या, त्यस्तो भन्ने कुरै छैन। अब गाउँमा बस्ने मान्छे सबै यस्तै त हो नि होइन।
हुन्छ राति यस्तो पिठोको साङ हाल्नुपर्ने हुन्छ कि त्यसलाई चाहिँ के भन्छ मैले बिर्सेछ क्या। टक्क लगाएर यसरी बालेर चाहिँ होइन। अब युट्युब च्यानलमा नि अलिक खत्रै भिडियो हाल्नु पाए पो हुन्थ्यो। अब के गर्नु, यस्तै यस्तै हाल्नुपर्ने हुन्छ, लाज नै लाग्ने हुन्छ नि त है। कोही बेला के मुड हुन्छ, कोही बेला के मुड हुन्छ, त्यही भएर थाहै हुँदैन क्या। अनि त्यही कारणले गर्दा यस्तो यस्तो छ है। अब पराङ बाल्यो टक्क लाएर होइन। अनि त्यहाँबाट खासमा त्यो भिडियोहरू यस्तो भ्लग बनाउनु चाहिँ मान्छेको अनुमति चाहिन्छ नि त। त्यही कारणले गर्दा अब गाली नै खाइन्छ कोही बेला, कोही बेला के हुन्छ। अब सिङ्गिम उठाउनु पर्ने हुन्छ गाइज। यति बोल्यो भइहाल्छ, सकिन्छ होला। यस्तो छ है, यसरी छैन। थोरै अब हुने टाइममा त बालिन्छ, अब नहुने टाइममा त के गर्नु, यस्तै धुप हाल्यो, यसरी टक्क राख्यो। मैले यस्तो गर्छु, तपाईँहरूले चाहिँ अब कस्तो गर्नुहुन्छ मलाई थाहा छैन। मैले यस्तो गरेर पूजा गर्छु। अब यसरी यो उठाउने, अब यसो गर्ने होइन, यसो गरेर टक्क लगाएर पूजा गरेर अब होइन। तर मान्छेको नजरमा चाहिँ अब कोहीले नराम्रो सोध्छ, कोहीले के सोध्छ, तर म चाहिँ यसरी पूजा गरिदिन्छु क्या। चप्पल टक्कै राखेको छ। अब यसो टक्क फाल्ने। यहाँ बुढाहरू चाहिँ पुरै काम गरिरहेको छ क्या, टक्क लाएर यस्तो गरेर फालेको चाहिँ यस्तो देख्छ। यहाँ चाहिँ बवालै देख्छ। अब मेरो खासमा चाहिँ यो क्यामेराको कारणले गर्दा भ्लग बनाउनु मन नलाग्ने क्या मेरो चाहिँ। अब यस्तो छ, के गर्नु होइन, अब सानोबाट ठुलोमा जाने भने त एकैचोटि कहाँ ठुलोबाट सानोमा आउने अब भनेर अब गर्दैछु। यस्तो छ यो चामलहरू सब पखाला को चकचके आएको छ यहाँ। अब है यस्तो टक्कै गर्नुपर्छ, पुछ्नुपर्छ होइन। एउटा हातले गर्नु परिरहेको छ, त्यही भएर अलिक गाह्रो भइरहेको छ। 4-5 मिनटको भइसकेछ, भओस् तर के लाग्छ होइन। यस्तो गर्ने होइन, टक्क लगाएर यसरी राख्ने। अब खासमा चाहिँ अब अलि राम्रै छैन क्या, एडिट गर्ने राम्रो छैन मेरो, त्यही भएर पनि अलिक नराम्रो हुन्छ है। अब यो टक्क यसरी निकालेर चाहिँ गाइज हो, बत्ती पनि बाल्नुपर्ने हुन्छ है। अब खासमा पूजा गर्ने सिस्टम त मलाई अब थाहा छैन नि त, अब अरूले जे गर्यो त्यही गरेर गरिरहेको छु। अब यस्तो कुरा अनुसार चाहिँ लाइटर हुन्छ नि, लाइटरले डाइरेक्ट बाल्नु पाउँदैन भन्ने कुरा छ। अब के गरेर बाल्ने भन्ने कुरा हुन्छ है। यहाँ अब यसो टक्क तपाईँहरू के भन्छ तपाईँहरूको भाषामा, तर मेरो हामीले चाहिँ कुमु के भन्छ, बत्ती अथवा छ भन्छ। अब यसरी टक्क यसरी बाल्ने होइन। तर यो त बोल्दैन यार, यो त्यो हुँदैन। अब के गर्ने भन्दाखेरि नि टक्क लगाएर सल्काउने पहिला यसो गर्ने। अब पुस्ने नि त यहाँ यसरी, अनि बोलिहाल्छ नि। सबै कुरा टेक्नोलोजी, औपचारिक तरिकाले बोल्ने होइन खासमा है। अब रेस्पेक्ट चाहिँ गर्नुपर्छ मान्छेको, तर अब त्यस्तै रेस्पेक्ट भन्दा नि अब औपचारिक तरिकाले अरूसँग बोलेको छैन कि आफू मात्रै भएको जसरी भ्लग बनाउनुपर्छ। ए यसरी बालिन्छ है। अब यस्तो त हुन त अब एउटै हो कुरा, लाइटरले बालिने जेले नबालिने एउटै हो है। अब बत्ती नि बालियो, अब छ्याप पनि हानिन्छ है। अब के भन्छ तपाईँहरूले, छ्याप भन्छ, मैले चाहिँ यस्तो गऱ्यो टक्क लाएर। अब यो पानी चाहिँ किन नउठाएको भन्ने कुरो भन्दा, तर यो धेरै अब धर्म भन्ने कुरा दुःख त हेर्ने होइन, अब दुःख त अब अलिअलि भइहाल्छ नि, तर नि यसरी होइन टक्क लाएर लाइट बालिसक्यो। हामीले साङ पनि हालिसक्यो यहाँ, बाहिर बाल्नुपर्ने हुन्छ साङ है। यसो हेर्नु होला, एकछिन पर्खनु, यस्तो छ है। डोनर बक्स है कि के बक्स भन्छ है। यहाँ यसरी सहयोग गर्नेहरूले चाहिँ यहाँ यसरी टक्क लाएर पैसा हाल्ने होइन। कति छ, अस्ति पूजा थियो नि त, पूजामा यसरी गरेर यस्तो छ है।
गाइस होइन, टक्क लगाएर यो यस्तो तपाईँहरूलाई चाहिँ मैले थोरै अब किनभने भिडियो धेरै लामो भयो क्या, 5-5 मिनट गर्नु, 10 मिनट, 5 मिनट, 5-10 मिनट गर्दा गर्दा नि धेरै जाने भएकोले अब टक्क लगाएर यसरी अब देखाएर अब यसरी पिठोको साँगो हुने हुन्छ क्या, त्यो हालेर है। अब टक्क लगाएर सोर्नु पर्ने हुन्छ गाइस, चामलै चामल खसेछ कि भित्र, त्यही कारणले गर्दा च्यास्स लगाएर सोर्ने, त्यहाँबाट सोरेर सफा गरेर बिहान पनि सफा गर्नुपर्ने हुन्छ क्या हामीले। त्यही कारणले कुकुर फेरि आउँदैछ बिचरा कुटे खान। ए भगवान्, किन पछि लागेको कुकुर? यहाँ छ क्या कुकुर, हेर्दै गर्नु, हेर्दै गर्नु भाइ, एकछिन रुक। गाइस तपाईँहरूले यहाँ चामल देख्नुभएको छ एकछिन, एकछिन हेर्नुहोस् नि, यस्तो गरेर चामल छरेको छ कि यहाँ है। अब टक्क लगाएर चामल टक्क उठाएर त्यहाँबाट देखाउँछु। अनि यो अब एक हप्ता महिना दिन यस्तोमा भन्दा नि अब छिटछिटो गरेको त अब आफूले सफा गरेको धेरै राम्रो हो। अनि हाम्रो यहाँको खेम्बु हुनुहुन्छ क्या होइन, अनि उहाँले चाहिँ यसरी के अरे तरुवा माथि त्यो पहिला पहिला चाहिँ घिउ गेन सेन के के भन्छ होइन, घिउ लगाएर यसरी बनाउनुहुन्छ। यहाँ चाहिँ रेडिमेड, यो पनि पिठोको नि होइन, यो माटोको लेदमकले बनाएको। अनि यो लिएर हाल्नुभएको छ आज दिनभरि। बिहान हामीले निकालेर राखेको थियो, अहिले हालेर नि टक्क लगाएर बनाइसक्नु भएछ। यहाँ यसरी देख्न सक्नुहुन्छ है। अनि पुस्तक चाहिँ यहाँनिर टन्नै छ, किताब पनि भन्न सक्नुहुन्छ। हाम्रो पुस्तक हुन्छ नि त हाम्रो शेर्पा उयसमा कल्चरमा चाहिँ अब होइन। अनि त्यहाँबाट अब यसो यसो एकछिन रुक्नु होला, म यो टक्क साफ गरेर तपाईँहरूलाई देखाउने छु गाइस। पूजा सक्सेस भइसकेको छ होइन। अनि किन भन्दाखेरि तपाईँहरूलाई अब देखाइबसौँ भने अब अठाउने यस्तो क्यामेराम्यानहरू आफै होइन, आफै अब यस्तो नि आफूले देखाउनु पर्ने हुन्छ। त्यही भएर यसरी अनि टक्क लगाएर देखाइरहेको छौँ है। हुन्छ, यहाँनिर यो ठेङ्गा देख्नुभएको छ नि माला होइन, यो मालामा एकचोटि जप गरेर चाहिँ अनि त्यहाँबाट तिन ताल सेवा गरेर चाहिँ अनि टक्क सक्सेस भइसक्यो। अब थुङ भन्ने कुरा नफुकिनु हुन्छ होला, फुकिनुहुन्छ होला, फुकेर नेक्स्ट कस्तो हुन्छ है। टक्क फुकेँ यसरी है। तपाईँहरूले देख्नुभयो भने त मलाई मजाक उडाउँछ होला है, तर मजाक नउडाउनु, मलाई फुक्नु नआउने गर्नु नआउने होइन, गरेर यसो इन्ट्रेस्ट हुन्छ नि, यसो गरेर देखाइरहेको छु। सो हेर्नु न यस्तो छ क्या हाम्रो। तपाईँहरूले यसरी भित्तातिर पेन्टिङ देख्न सक्नुहुन्छ है, आफ्नो एकदम सक्सेस वाल देखिरहेको छ है होइन। अब सो गाइस होइन, आजको गुम्बाको भिडियो चाहिँ यति नै भन्नुपर्दा। सो होइन, तपाईँहरू सबैलाई यसरी गुम्बाको भिडियो देखाउनलाई। सो गाइस यस्तो देख्न सक्नुहुन्छ, एकदम फोहोर लुगा लगाएर होइन, एकदम धेरै फोहोर भइसक्यो। यहाँ जाडो छ होइन, अन्त लुगा धुनु अल्छी लाग्छ, त्यही भएर यस्तो छ। तपाईँहरूको होइन लोप्साङ शेर्पा भ्लगमा सबैजनाले गएर सब्सक्राइब हानिदिनु होला। अनि धेरै राम्रो नराम्रो जे जस्तो हुन्छ होइन, यस्तो हेर्दै जानु होला। अनि तपाईँहरूले अब मलाई पहिलाको आइडी बिग्रिएको कारणले गर्दा धेरै अल्छी लाग्छ कि मलाई बनाउनु, त्यही भएर अहिले यस्तो छ। टक्क कति घुमेको होला भन्ने टाइपको सोच्नु होइन क्या, भन्नु नि अब गफ गर्दै होइन, टक्क लाएर यस्तो छ है। अब स्ट्यान्ड सिस्ट्यान्ड त छ, एउटा स्टिक छ, सेल्फी स्टिक, तर त्यो बोकेर हिँड्ने कुरो भएन, हातै ठिक छ हाम्रो। त्यही भएर सानोतिनो भ्लग बनाउनुमा नि अब धेरै मिहिनेत चाहिन्छ नि त, अनि भन्नु मात्रै सकिन्छ। त्यही भएर सो सबैजनालाई thank you होइन, सबैजना हेर्नु होला, सब्सक्राइब गरिदिनु होला। यो भिडियो सबैहरूलाई सेयर गरिदिएको, त्यही भएर नरिसाइकन हेरिदिनु होला। Thank you.